पश्चिम मधेस न्युज।
सञ्चालित पश्चिम मधेस न्युजको फिल्ड रिपोर्टिङको क्रममा आज हामी रूपन्देही जिल्लाबाट कपिलवस्तु जिल्लामा आइपुगेका छौँ र कपिलवस्तु जिल्लाको शुद्धोधन गाउँपालिकामा यस्तो के प्रकारको भिड परेको छ, जनताहरू किन यसरी भिडमा रहेका छन्, त्यसबारेमा हामी स्थानीय जनताहरूसँग सोध्नेछौँ कि वास्तवमा गाउँ गाउँमा सिंहदरबार आइसके पछाडिको अवस्थामा पनि जनताहरू किन यसरी चाहिँ गाउँपालिकामा धरना दिनु परेको छ, गाउँपालिका घेर्नु परेको छ, अथवा गाउँपालिकाले के स्थानीय जनताका समस्याहरू अनुभूति गर्न नसकेको हो साँच्चै, अथवा चाहिँ गाउँ गाउँमा सिंहदरबार आइसके पछाडिको अवस्थामा हाम्रा नेताजीहरूले किन त जनताका सम्बोधनहरूलाई व्यवस्था गरेका छन्, अथवा चाहिँ सम्बोधन पुरा हुँदा हुँदै पनि नेताजीहरूले चाहिँ यसरी चाहिँ जनतालाई बाध्य गरेका छन्। यसै सेरोफेरोमा हामी कुराकानी गर्छौँ। आपका काम से यहाँ आवल गइल बा? कौन काम से आवल गइल बा?
आज नहीं मिला था खेत वो के।
काम चला वीडियो बना,
अच्छा
हाँ,
वीडियो बना।
अच्छा, का बोला
ते बना, ते बना।
क्या बना ली?
स्थानीय सरकार का
हाँ बनाते हैं, फिर तोर बना।
आओ बनाओ मैं
काम हो कि अब
महेश
वीडियो बना तो
प्रदेश सरकार केंद्र सरकार के भी काम हो कि खाद उद के?
बना।
सरकार के खाद है और किसके खाद है?
हाँ
सरकार के कितना समय से नहीं मिला था खाद उद?
अरे बहुत दिन से नहीं मिला, बुढ़ाई जमा है।
बहुत दिन से नहीं मिला था। हाँ माने
हमन के काट के कैलिन सस्ता कम कैलिन और खादे नहीं मिलत है।
आप आवाज आगे आवाज। आदरणीय दर्शक जी, हामी यसरी जनताहरूसँग
मार बना।
तोर बन गया हमारे
सोधिरहेका छौँ कि वास्तवमा गाउँ गाउँमा
बनाओ तो कि नहीं?
बना रे भैया की आवाज
सिंहदरबार आयो र त्यो सिंहदरबारले आप
रुक रे भाग।
ला तो लाई हम तो इधर
लोग ऐसे गाउँपालिका में आके घेरे के वास्तव में काय अवस्था आई है?
मसवा ए मसवा
ऐसा
हाम्रो संस्था त्यो हामी खाद पाएको छैनौँ। हाम्रो गहुँ घरमा राखेर त्यत्तिकै हामी किनेर ल्याएर त्यत्तिकै राखेका छौँ।
तो हर कहूँ पोस्टर नहीं तो काम नहीं तो है भाई अरे बहुत हुई बना के हमारे पारी ला डोलाई बना लिया तो
खाद छैन, हामी खेतमा पाएको छैनौँ। हाम्रो एउटा संस्थामा पाइरहेको थियो, त्यो संस्थाको नाम
आई तो नहीं भाई
हमार नहीं
कसले गाउँपालिकाले काटे हो?
तुरंत
ये हमारे ला मसवा ला डोलाई
उपाध्यक्षले काटेको हो, काटेको उपाध्यक्षले काटेको सबै संस्था छ, त्यो हाम्रो संस्था पनि काटेको भयो।
वारियन वारियन
कति नम्बर वडामा छ तपाईँहरूको संस्था यो?
शुद्धोधन वार्ड नम्बर 5।
5 नम्बर। ए अनि त्यो बाध्य भएर तपाईँहरू गाउँपालिका आउनु पर्यो।
त्यही बाध्यता भएर संस्था हामीलाई चाहियो। पाएन भने हामीले त्यसैको बारेमा तालाबन्दी गर्दैछौँ।
मजा होता है।
खोल्न पनि कसैले अगर कसैले खोल्यो भने
बना, हम आगे खड़ा हो जीते।
जा बाहर बोल, वहाँ जा कैमरा में बोल जा जा सर
जवाब दिनुहुन्छ, भोलि हामी ताला खोलेको भए पनि तोडफोड गर्छ।
ए भनेपछि तपाईँहरू अन्यायमै परेर आउनुभयो।
बनाए
अन्यायमा धेरै अन्यायमा परेर हामी आएको, किसानहरूलाई धेरै मर्का, हामी सब किसान
फिर से 15 सेकंड यहाँ से बाहर कह दे ठोर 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 थोड़ी बेटी जा आगोस बना आगोस।
अब मलाई यो बताउनुहोस् कि यसरी चाहिँ तपाईँहरूले कस्ता जनप्रतिनिधि जुटाउनु भयो जसले चाहिँ अब तपाईँको संस्था नै काटिदिन्छ होइन, कस्तो जनप्रतिनिधि जुटाउनु भएको छ तपाईँ?
हाँ
अब सर के भन्ने, जनप्रतिनिधि अब त्यो अब ल गर्छु, पहिला त काम गर्छु भनेर पछि नगरेपछि अब के थाहा हुन्छ र। जनप्रतिनिधि जितेर अब हाम्रो हामी काम गरिरहेको छौँ।
अनि तपाईँहरू एउटा 5 नम्बर वडाको मात्रै आउनु भएको कि पुरै 6वटै वडा?
हामी सबै छौँ, सबै वडाको छ, सब वडाको छ।
सबै वडाको हुनुहुन्छ?
हामी 5 नम्बरको छैन, सबै वडाको, हामी सबै वडाको
सबै वडाको हुनुहुन्छ। मलाई यो बताइदिनुहोस् कि यसरी चाहिँ 6वटै वडामध्ये तपाईँको वडाभित्रको 5 नम्बरको मात्रै यसरी चाहिँ सहकारीको नाम काटिया हो अथवा अन्य वडाभित्रका पनि नाम काटिया छ?
थोड़ा बनाई आज जा दे तो
त्यही मात्र हाम्रो काट्यो।
त्यो मात्रै काटियो, अरू सबै सुरक्षित छन्?
त्यो हामीलाई त्यो संस्था चाहियो, एउटा अझै हाम्रो संस्था बढाउनु,
चला
बढाउनु।
किनकि त्यो संस्थाले पनि हामीलाई खाद दिएको छैन, पुऱ्याउन सकेको छैन।
गाउँपालिका अध्यक्षले यस सम्बन्धमा के भनेका छन्?
अब उहाँको त्यही छलफल भइरहेको छ,
हजुर
गरिरहेको छ, हामी तालाबन्दी छलफल गरिरहेको छौँ, के हुन्छ अहिले निस्किन्छ।
हजुर। ए अहिले तालाबन्दी लगाइसक्नुभयो, आजै छलफल हुनेछ?
हजुर, ताला आजै हुन्छ, आज हुन्छ कि कहिले हुन्छ, जबसम्म हुन्न तबसम्म तालाबन्दी हुन्छ।
आजै
हाँ बना ली।
जहिले जबसम्म जब जनप्रतिनिधि आएपछि छलफल हुन्छ, आयो भने ताला लाग्छ, अनि बल्ल खुल्छ, छलफल भएपछि तब खुल्छ।
हुन्छ, धन्यवाद। आदरणीय दर्शकजी, आज हामी यसरी चाहिँ गाउँ गाउँमा सिंहदरबार आइसके पछाडिको अवस्थामा जनताले चाहिँ यति पीडाबोध गरिरहेका छन् मलखादको लागि, र त्यो पीडाबोधकै कारणले गर्दाखेरि आज चाहिँ कपिलवस्तु जिल्लाको शुद्धोदन गाउँपालिका वार्ड नम्बर 6 वटैका जनताहरू यहाँ आइपुगेका छन्। 5को मात्रै आउनु भएको छ। अनि उहाँले त भन्दै हुनुहुन्छ 5 नम्बरको मात्रै हो तपाईँहरू।
पुरै हो।
5 नम्बर वडाका मात्रै जनताहरू आइसकेका छन्।
कहाँ से और आदमी
मुख्य समस्या के देखिएको छ भन्दाखेरि हामीले बुझ्दाखेरि एउटा सहकारी थियो र त्यो सहकारीको नाम काटिसके पछाडिको अवस्थामा जनताहरू आक्रोशित भएका छन् र त्यो जनताहरू आक्रोशित हुनुको पीडा पनि हुन्छ, किनभने शुद्धोदन गाउँपालिकामा प्रशस्त खेतीयोग्य भूमि छ। त्यो खेतीयोग्य भूमिमा चाहिँ जनताहरूले मल खाद हालेन भने कसरी उब्जनी गर्छन्? तिनको मुख्य पेसा चाहिँ खेती छ र त्यो खेतीमा यदि उब्जनी भएन भने उनीहरूले बाँच्न गाह्रो हुन्छ। के गाउँपालिकाले मात्रै त उसले चाहिँ हरेक जनताको त जीवन स्तर उठाउन सक्दैन। त्यसैले गाउँपालिकाले के गर्न पर्यो भने कमसेकम जनतालाई न्याय दिलाओस् कि अझै मलखादको लागि सहकारीहरू थपेर कसरी सर्वसुलभ ढङ्गले हुन्छ त्यो कुरा। आप कहाँ से आवा गए हैं? शुद्धोदन 5 से आवा गए हैं। आप लोग के कहता ही कहे आवा गए रहे कि मतलब कि सहकारी के नाम ना काट दो और मल खाद के व्यवस्था करो कहिए गाउँपालिका में।
गाँव पालिका बार बार कई बार हम कहे उनसे मांगो जाओ जो है जो संस्था बनाए वो मांगो संस्था में कहा था कि हम तो नहीं खरीद पूछते नहीं तो नहीं दी देते नहीं।
गाउँपालिका अध्यक्ष कहाँले कि उपाध्यक्ष कहाँले?
दोनों जने कहा, हाँ, कहा जाओ जाओ ना संस्था जब बनाओ उनसे बात करो, उनसे लियो।
दोनों जने कहाँले।
अब जितना नहीं है हम कहीं पट्टा के हिसाब से जो सबका है वैसा बांट दिया था नहीं है, जैसे रात का भी बांट दिया था और बड़ी पैसा लिया था।
यी आप लोग ऐसा अन्याय कितना समय से सहल जाता?
जितना अन्य साहब बड़ी पैसा लेके बेचता था, जो रेट हो उससे बढ़ी लेता और फिर जवन है रात में बांटा था।
नहीं नहीं ई अन्याय।
कहाँ रात में बांटा? दिन के 12 5 बजे 10 बजे लेके 5 बजे समय बांटा और सबको सूचना दे जब खा जाए लटपटों से हिसाब से जैसे आदमी लटपट है सबको मिले चाहिए।
अच्छा, पहले भी ऐसा अवस्था रहा कि ये असो भर रहा।
पहले पहले एक संस्था रहा सारा संस्था तो पूरा पाँचों छः वार्ड के पास रहे। अब आज एक वार्ड में 5 संस्था 4 संस्था वहाँ करो ना पाओ यार वहाँ कहीं जाता मिलते नहीं खरीद देते हैं। हमारे वार्ड में जो है हमारे वार्ड में कहा था बड़वार है, हमारा गाँव विशाल बड़वार गाँव विशाल तो हम जो है पूरा दूर दूर का एक संस्था कायम होना चाहिए हमें।
आदरणीय दर्शकजी, आज हामी यसरी कुराकानी गरिरहेका छौँ र हामीले जनताहरूसँग सोध्ने प्रयत्न गरिरहेका छौँ कि वास्तवमा हाम्रो स्थानीय सरकारले किन यस्तो काम गर्यो कि जसका कारणले गर्दाखेरि जनताहरू पीडित छन्, जनताहरू चाहिँ समस्यामा छन्। आपका नाम का हो? पिंकू शुक्ला जी। कहाँ से आवल गइल बा? हथियावा से। आप लोग के हथिया में कौन ऐसा समस्या आयल कि गाउँपालिका में आज तालाबंदी लगाए बाध्य हो गए?
खाद नहीं मिला तो ये समस्या
ना जूम कर
खाद ई खाद कितना समय से नहीं मिलत रहा?
जूम नहीं करे काम कर
2 महीना से। उससे पहले मिलत रहा? थोड़ा बहुत मिलत रहा। अच्छा, मुख्य कारण का भइल कि 2 महीना से नहीं मिल पावत है?
खाद मिले चाहिए हमन का।
संस्था रहल काट देला?
हाँ,
आपके नहीं मालूम बा कटल बा कि नहीं कटल बा?
सुने हन कट गया है।
सुने हैं?
मालूम है।
अच्छा, अभी बताओ जाए शुक्ला जी, ये बतावा जाए पहले जो आप लोग के खाद जब मिलत रहल तब तालाबंदी नहीं लगावे आयल गई, अब लगावे आयल गई।
ए का कहते
तो वास्तव में गाउँपालिका अध्यक्ष उपाध्यक्ष में से कौन ज्यादा दोषी बा, कौन दोषी बा?
ये नहीं पकड़ का हो
बताइए।
निकाल के पी
अब मैं चला गया तो 500 रुपये तो लगभग करी बाबू।
और सहकारी बढ़ावे पड़ल।
मांगे हो पैसा
हाँ।
कि नहीं बाबा।
अच्छा, ये बतावा जाए, अगर जो गाउँपालिका आप लोग
मांगे सही बात। चलो,
बड़ी मेहनत करे ना।
सुनवाई करी तो ऐसे लगा के या जाई जय दिनले गाउँपालिका आप लोग के मांग नहीं पूरा करी तय दिनले आप लोग यहाँ गाउँपालिका में तालाबंदी कल जाए।
बड़ा में नहा कैमरा मैन है।
कुछ कुछ दलाल काला बिचौलिया आके समन्वय नहीं करेंगे हर एक गांव का ना, यही है पीछे।
क्या बगड़िया
आदरणीय दर्शक जी, आज हामी यसरी विभिन्न जनताहरूसँग सोधिरहेका छौँ। आज चाहिँ शुद्धोदन गाउँपालिका यहाँ तालाबन्दी लागेको छ लबनीमा। आज हामी लबनीमा यसरी समाचार बनाइरहेका छौँ, तर दुःख के लाग्छ भने कपिलवस्तुका कुनै पनि मिडिया आएका छैनन्। हामी रूपन्देही जिल्लाबाट यहाँ समाचार बनाउन आयौँ, तर कपिलवस्तु जिल्लाको कुनै पनि मिडियाले यहाँ समाचार बनाएनन्। के वास्तवमा कपिलवस्तु जिल्लाका मिडियाहरू किन यसरी चाहिँ पछाडि हटिरहेका छन्, एउटा दुःख पनि लागिरहेको छ। यहीँका जनताहरूले यसरी मलखाद नपाएर गाउँपालिका घेराउ गर्न बाध्य छन् र जसरी गाउँपालिकाले चाहिँ एउटा जनताहरूको आवश्यकता बुझ्नुपर्ने हो त्यसरी बुझ्न नसकेको स्थानीयको भान रहेको छ। अब हामी फेरि सोध्नेछौँ। तपाईँको नाम भाइ?
मेरो नाम ओम शङ्कर यादव।
ओम शङ्कर यादवजी, तपाईँहरू यसरी चाहिँ गाउँपालिकाले व्यवस्था गरेकै कारणले गर्दाखेरि आज चाहिँ यसरी आउनुभयो। हजुर,
पटक पटक गरिरहेछन्,
तपाईँहरूले पटक पटक चेतावनी दिइरहनु भएको थियो गाउँपालिकाले,
दिइरहेछौँ। हाम्रा संस्था चाहिँ 57 कृषि सहकारी संस्थाको चाहिँ निर्धारण कोटामा काटिएको कारणले हामी यो तालाबन्दी गरेका छौँ।
बाध्यता हो हाम्रो
बाध्यता हो।
बाध्यता हो,
हामी खुसीले गरेको होइन।
यस पटक भन्नाले यसभन्दा पहिला पटक पटक तपाईँहरू गाउँपालिका आएर गाउँपालिकालाई जानकारी गराउनु भएको थियो कि सहकारीको नकाटौँ आदि थप्ने काम गरौँ भनेर जानकारी गराउनु भएको थियो।
सूचना दिएको उहाँहरूलाई।
जानकारी गराइरहेको
अनि गाउँपालिका अध्यक्षलाई जानकारी गराउनु भयो कि उपाध्यक्ष? कसलाई गराउनु?
गाउँपालिकाका अध्यक्षले चाहिँ समन्वय गरिरहेछन्। उहाँको काम चाहिँ उहाँको एयरमा चाहिँ छैन।
हजुर
अब उपाध्यक्षले चाहिँ मलवितरण समितिको संयोजक हुनुहुन्छ, कृषिका र चाहिँ पालिकाका चाहिँ प्रमुख प्रशासकीय अधिकृत।
हजुर हजुर,
अब उहाँ चाहिँ तिनजनाको कार्य जरिए चाहिँ तर
दुईजना भने त्यो प्रमुख प्रशासकीय अधिकृत, गाउँपालिका उपाध्यक्ष, अर्को को एकजना?
कृषिका
ना हिला डोला काहे अगर गेम चलाओ।
अनि भनेपछि तिनजनाहरू यहाँ हुनुहुन्छ अहिले कि हुनुहुन्न?
होइन होइन गाउँपालिका प्रमुख प्रशासक
अरे बगली आबो
ए ल,
काम।
अब यसरी चाहिँ तपाईँहरू अन्यायमा परिरहँदाखेरि कति दिनसम्म यसरी गाउँपालिका धाइरह्यो?
चार्जिंग आई तो मोबाइल में से और आई क्या?
पुरा हुँदैन
अरे अपन लगाएगा।
तालाबन्दी कुनै पनि चाहिँ सम्पत्तिको क्षति हुन्छ भने पालिकाले जिम्मा लिनुपर्छ।
अरे भिन रहे
एकर मोबाइल में आई क्या?
गाउँपालिका अध्यक्ष उपाध्यक्षले जिम्मा लिनु पर्यो।
एकर वही करे हो।
अब उपाध्यक्षले लिनु पर्यो, अध्यक्षले किन लिनु पर्यो? उहाँ त यहाँ समन्वय गरिराख्नु भएको छ, किन लिनु पर्यो उहाँले?
अरे भिन 20%।
चली हाँ
भनेपछि
उपाध्यक्षले लिनु
बिन चली।
पर्यो, कृषिको अधिकृतले लिनु पर्यो।
कैमरा ले ले चाहिए। अरे यार खा लेता पैसे तो कैमरा उन कैसे नहीं है।
कृषिका अधिकृतले उहाँ चाहिँ निर्धारण गर्दा उहाँको हस्ताक्षरै छैन।
कैसे खा लेता? कैसे आवत है?
उहाँ एकदम निर्णय गर्नु भएको छ।
तू ही बनाओ तो का
57 कृषि सहकारी संस्था काट्दिउँ, जसरी भए पनि काट्दिउँ व्यक्तिगत रिसिनका कारण।
हुन्छ, धन्यवाद।
एक बार और ऊपर करो दोस्त।
र आदरणीय दर्शकजी, शुद्धोदन गाउँपालिका वार्ड नम्बर 5 का जनताहरू आज यति पीडित भएर उनीहरूको अहिले चाहिँ धान काट्ने समय हो। त्यो धान काटिसकेर गहुँ छर्ने, तोरी छर्ने, मसुरो छर्ने समय हो। तर उहाँहरू यसरी बाध्य भएर यो शुद्धोदन गाउँपालिकामा आउन बाध्य छन् कि वास्तवमा जुन तरिकाले एउटा शुद्धोदन गाउँपालिकाले किसानमाथि अन्याय गरेको छ, किसानमाथिको पीडामा मलम लाउनुको सट्टा झन घाउ बनाइरहेको छ र त्यसको ज्वलन्त उदाहरणको रूपमा आज यहाँ वार्ड नम्बर 5 का स्थानीय जनताहरू यसरी चाहिँ आउन बाध्य छन्। उहाँहरू यदि चाहिँ गाउँपालिकाले सहजता गरिदिएको भए सायद उहाँहरू यहाँ आउनुहुन्थेन, उहाँहरू आफ्नो खेतबारीमा रमाउनुहुन्थ्यो। कसरी आफ्नो चाहिँ खेतबारीमा रमाएर बच्चाहरूको पालन पोषण गर्ने, कसरी उहाँहरूलाई शिक्षा दीक्षा दिने, कसरी चाहिँ उहाँहरूको आवश्यकता पुरा गर्ने भन्नेतिर उहाँहरू हुनुहुन्थ्यो। तर बाध्यतावश आज चाहिँ यो चाहिँ गाउँपालिकामा आउन बाध्य हुनुभएको छ, जसको उदाहरणको लागि स्वयं गाउँपालिका दोषी रहेको छ, हाम्रो मिडियाको ठहर रहेको छ। यदि गाउँपालिका नसचिने हो भने आउने दिनमा यो गाउँपालिकालाई झन् चाहिँ जनताहरूले घेर्नेछन्, झन् बढी सङ्ख्यामा, आजभन्दा झन् बढी सङ्ख्यामा जनताहरूले चाहिँ घेर्नेछन्। तपाईँको नाम?
राम केसी नाम मेरो सर।
हजुर
यो गाउँपालिकामा अहिले तालचा हान्ने हाम्रो बाध्यता हो होइन।
हजुर
उहाँ हजुरहरूले उहाँले सबै छलफल गरे भने आज पटक पटक हामी सूचना दिएकै हौँ। संस्था हाम्रो अब शुद्धोधन गाउँपालिका वडा नम्बर 5 ठिकै छ। तपाईँहरू संस्था बढाउनु भएको छैन भने नघटाउनु नि।
हजुर
अब पहिला पनि हामीलाई अलिअलि भेटिरहेको थियो होइन, आफ्नो सबैले भेटिरहेको थियो, ठिक खेतीबारी किसानहरू पनि हाम्रो अब त्यही नै हो, हजुरहरूलाई थाहा। तर यो चाहिँ मेरो भनाइ के छ भने सर, संस्था झन् घट्यो, अब बढाउने भनेको उहाँहरूले घटाउनु भयो, किन घटाउनु भयो? हामी कहाँ जाने ल भन्नुहोस् त। आज हामीलाई यो सौक छैन, हाम्रो खेती हेर्नुहोस् होइन, अब एकदम टाइममा हामी नगऱ्यो भने केही पनि भेट्नेवाला छैन।
हमसे क्या का आदमी है मद्दी
त्यसैले गर्दा खाद यसो भेट्यो भने हामी आफ्नो खेतीतिर रमाउँ। यहाँ गाउँपालिकाबाट नि भनिहेरेको यो एकजनाको कुरो होइन, यो
वीडियो बड़ा ऐसा ना होता ना।
मोबाइल नहीं ठीक।
पुरै किसानको कुरो।
वो को बना दिया मीडिया वालों ने नहीं।
हामी हाम्रो सरकारले पनि केही हेर्नु पर्यो, किनभने अब उहाँहरूले बढाएको छैन भने नघटाउनु नि।
वो एडिट कर लिया है।
अब घटायो भने हामी कहाँ जानु? तौलिया जाने, खाद लिन एक एकजना। हाम्रो एउटा गाउँमा 52 भनौँ नि हजुरलाई, 52 घर छ।
ये काम करिए आगे वाला बनाओ इसका कि हम देखते हैं आ जाओ।
अब हामी 52 घर जिल्लामा गयो भने के हुन्छ ल भन्नुहोस् त?
नघटाउने नि, अब घटायो भने त हामीलाई पनि पुग्नु पर्यो, तौलिया पुग्नु पर्यो, हो कि होइन? त मेरो भनाइ त्यही हो। हाम्रो यो सबैलाई, किनभने हाम्रो 1000 जनाको गाउँपालिका हो होइन, म त्यो बिन्ती गर्छु, हाम्रो यो बाध्यता भएर मात्रै हो तालचा हान्ने।
होइन, मैले नबुझे तपाईँको, होइन तपाईँको 5 कोलाई मात्रै पीडा भयो कि अरू अरू वडालाई पीडा छैन कि
अब 5 वार्डलाई किन पीडा भएछ भने सर, हाम्रो संस्था उहाँबाट अब उहाँहरूले उठाउनु होइन, बन्दै गर्नुभयो के होइन, अब त्यहाँ हामीलाई पीडा थियो, त्यसैले गर्दा हामी केही कुरो नउठाएको खासै त्यहाँ संस्था नै हटाइदियो होइन, हटाइदियो ठिक छ, हटाइदियो, बढाउने नि नघटाउनु नि संस्था। 4वटा संस्था थियो भने चारवटा चल्न दिनु, जसले चलाउन सकिन्छ भने हाम्रो किसानलाई एउटा हाम्रो सुविधा चाहियो। अब मेरो भनाइ त्यही नै हो।
हुन्छ, धन्यवाद। आदरणीय दर्शकजी, आज हामी यसरी चाहिँ जनताको कुनै रहर होइन कि आएर गाउँपालिकामा ताला लगाउने, गाउँपालिकामा धरना दिने, गाउँपालिकामा जुलुस गर्ने, तर वास्तवमा जुन तरिकाले चाहिँ स्थानीय सरकारले यहाँको देखाएको छ पारा, त्यो पाराले गर्दाखेरि जनताहरू आज यसरी
चलाई तू कहाँ करे हो?
अभी जनतालाई पीडा परेको छ, त्यति
वृद्धावस्थाका मान्छेहरू आइरहेका छन् यसरी चाहिँ बाध्यतावश, र त्यो चाहिँ उहाँको रहर होइन, उहाँको बाध्यता हो। र यसरी हामी चाहिँ देखाइरहेका छौँ ग्राउन्ड जिरोबाट।
बाध्यता हो हाम्रो,
लाउनुहोस् भाइ, तपाईँको त्यस्तो के समस्या पर्यो गाउँपालिका नै ताला ठोक्न पर्यो?
कैमरा चलाओ। मोबाइलियो ना ठीक है खरीदे मन पैसा वैसा ये चुराओ तब खरीद लेते हैं।
घटाउनु भयो
होइन, मैले नबुझ्दा गाउँपालिकामा ताला ठोक्नुभन्दा त जनप्रतिनिधिले जुत्ताको माला लाएर गाउँ परिक्रमा गराउनु पर्ने
छोड़ दी का तब
चलाए।
होइन र? अब जसले चाहिँ त्यस्तो गर्छ भने
किनभने उहाँहरूलाई त्यस्तै गर्नु पर्यो, सूचना उहाँहरूलाई दिइसकेका छौँ हामी होइन सर। केही यस्तो
नंबरवा ऊपर दिखाई दे, ऊपर नंबरवा चला।
आदरणीय दर्शकजी, हामी यसरी समस्याग्रस्त स्थानीय जनताको कुरा सुनिरहेका छौँ। अब हामी वृद्ध मान्छेहरूको पनि सुन्नेछौँ कि वास्तवमा वृद्ध मानिसहरू यसरी आइसके।
हजुर, हमारे पंचायत में न खाद मिलत है न ही मोती भारी से बाहर पानी जाता है। हमारे पंचायत में जो कोटा लेता है राती राती बांटत है और गरीब पहुँचे नहीं है हजुर। हाँ, यह हमन का समस्या है, जरूरी कि खाद हमन का समस्या नहीं खत्म हुई तो गाँव पालिका ताला नहीं खुले चाहिए।
खादा पानी कोटवा बढ़ावे
हाँ हाँ, कोटा बढ़ाए दे हमारे यहाँ का खाद हमारे मर जाए सब पहुँचे नहीं हजुर। हाँ, और पानी पहले ही मोती भारी से बाहर हमारे पंचायत में जाते नहीं है। हाँ हजुर, ये बांध लेते हैं सर हजुर।
ये पानी के व्यवस्थापन करे पर स्थानीय सरकार के गाउँ गाउँ में सिंह दरबार पर अहिले वर्ष नाइ भइल व्यवस्थापन करे जरुरी
हाँ, तो खदिया हमन के मिले चाहिए हजुर, खदिया नहीं दिया। हाँ,
जब खाद नहीं देखाइ स्थानीय सरकार के
जाते काठमाडौँ से हाई खेला
जुत्ताको माला लगा गाउँ में नहीं घुमाए चाहिए पकड़।
के?
ये बबुआ
तो पहले यहाँ से ऊपर जाए तब ना उकरल जाए, पहले
अरे न, अरे है जे
ओ दिलन सब वहाँ घूम गए।
मालिक होना। हाँ
ये मलिकवा के घुमाए पर
पकड़ पकड़ पकड़
हाँ, तो वैसा करो जैसा वैसा करा जाए।
ठीक।
नहीं
आदरणीय दर्शकजी, आज हामी यसरी चाहिँ स्थानीय जनताको कुरा सुनिरहेका छौँ ग्राउन्ड जिरोबाट, र हामीले सम्भवतः हाम्रो मिडिया मात्रै यहाँ रहेको छ, अरू कुनै पनि मिडिया पनि आएका छैनन् कि वास्तवमा समाचार बनाउने कि यो शुद्धोधन
बियड़ी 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 भाई मीडियम नाम के चालू है
कहाँ कटा चला था रे?
गाउँपालिकामा के भइरहेको छ। र हामी यसरी रूपन्देही जिल्लाबाट या कपिलवस्तु जिल्लामा आएर समाचार बनाइरहेका छौँ।
पूरा आज वायरल हुई।
हाम्रो कुनै स्वार्थ छैन, न त कसैले चाहिँ हामीलाई चाहिँ यो भत्ता दिएर पठाएको पनि छैन। र हामी यसरी विगतमा गाउँपालिकाले भत्ता पाएर समाचार बनाउन आयो भन्दै निकै आलोचना मेरो गरेको थियो, तर म चाहिँ आज यो मिडियाको माध्यमबाट भन्नु, म चाहिँ त्यस्तो स्वार्थवाला पत्रकार होइन है।
ये कौन पगलाई है के
ल, तपाईँको नाम भन्नुहोस्।
दूर से जात
मामा कर बाबू बराबर आवत है।
सौ सौ मिला लेते रे बाबू।
तेज कह दे लाइट ये तनिक भर तान उनके
मोबाइल में से चार्जिंग खत्म
के एकरे में
चलिए खत्म हो तो
यही मोबाइल में
उनका जना दे यार, कहे चार्जिंग खत्म।
ऐसा है, चार्जिंग खत्म हो गया हो।
साहेब चलिए
हाँ, जान पड़ता तो टीचर हो का साहब।
ए मैं कहा भाई खत्म हो गया, निकाल दूसरा लगा
बब्बी वाला लगा दे।
लगा दे नहीं से
यहाँको संस्थाको मान्छेलाई हामी ल्याएछौँ, यहीँ ल्याएछौँ, त्यो उपाध्यक्ष ल्याउनु पर्यो। उपाध्यक्ष आएर यहाँ हामी जनताको बिचमा आएर त्यहाँ भन्नु पऱ्यो कि यस्तो यस्तो गुनासो गरेको छन् उहाँले, हामी
हाँ वो
वो तो की
पत्रकारले सुनाउनु पर्छ। त्यस्तो गुनासोबाट मैले कोटा काटेको। उपाध्यक्ष तौलिया बसेछ, हामी जनताहरू आएर यहीँ पीडामा बसिरहेको छौँ। अहिले गिलास पानी पनि हामी खाएको छैनौँ, यहीँ बसेर नास्ता खाइरहेको छौँ त्यहाँ तौलियामा बसेर। उहाँलाई हामीले यसो भोट दिएर, हामी जनताहरू भोट दिएर उहाँले जिताएको हो। अब उपाध्यक्षले मैले जिताएको हो, उपाध्यक्ष जनताको कुरा सुन्नु पर्दैन।
त्यही त, तपाईँहरू अब साइकलमा भोट हालेर अध्यक्षलाई जिताउनु भयो होइन, हँसिया हथौडामा हालेर उपाध्यक्ष जिताउनु भयो होइन।
उपाध्यक्ष ल ठिक छ, हाम्रो अध्यक्ष यहीँ छ, हाम्रो अध्यक्ष भनिरहेका छन् हाम्रो त्यसमा केही छैन, हाम्रो यसमा हाम्रो के हुन्छ अरे उमालको संयोजक उपाध्यक्ष हुनुहुन्छ, त्यसको हातले यहाँबाट जानुभयो।
अरे चीनू भैया कहाँ हो?
एउटा हाम्रो यहाँको हाकिम छन् ईश्वरी चन्द्र भने के होला, उहाँ पनि भन्नुभएछ कि मलाई केही थाहा छैन, उहाँले भन्नुभएछन्।
डॉक्टरिया में अपने का?
अब उपाध्यक्षले हामीले बोलाइराखेको त्यसैको लागि हामी यहीँ धरना प्रदर्शन दिइराखेको चाचा बारेर।
प्रशासकीय अधिकृत कति भयो यहाँबाट जानुभयो?
जा भेड़ी पारी आई भेड़ी
प्रशासक त अहिले 12 घन्टा भयो सर यहाँबाट गएको। अब भनिरहेका छन् हामी यहीँ बसेर यही उपाध्यक्षलाई हामी
छोड़।
भाई ऐसा ना।
भेटिरहेका छन्। उपाध्यक्षलाई भन्नु पऱ्यो जुन कुरा भइसक्छ त्यो कुरा भइसकेछ। उपाध्यक्षलाई भनेपछि हामी आफ्नो घर जान्छौँ, हामीले केही टेन्सन छैन। मलखाद किन काट्नुभयो, हामीले मलखाद मिल्छ कि मिल्दैन, बरु हामीले कहाँबाट मलखाद ल्याउने, कहाँबाट खेत खेतीबारी गर्ने, हामीहरूको बच्चा बच्ची कहाँबाट खान जिउँछन्, हामी कहाँ जाएर मलखाद ल्याउनु पर्छ, त्यति हामीले बताइदिनु पऱ्यो।
हुन्छ हुन्छ, धन्यवाद।
ल ल सर भाइ।
आदरणीय दर्शकजी, यसरी आज हामी कुराकानी गरिरहेका छौँ शुद्धोधन गाउँपालिका अगाडि र हामी थुप्रै मान्छेहरूको यसरी भिडमा रहेका छौँ।
शुद्धोधन गाउँपालिका अगाडि
वास्तवमा जनताले जुन प्रकारले एउटा चाहिँ 2079 सालमा तत्कालीन रूपमा कमलेश शरण चौधरीलाई साइकलमा भोट हालेर जिताए, लाला कुर्मीलाई हँसिया हथौडामा भोट हालेर जिताए, तर जनताले के सोचेका थिए भने हाम्रा दुःखका दिन गए, अब चाहिँ हाम्रा खुसीका दिन आए, हामीले चाहिँ गाउँपालिकामा
जनताले।
हम ना जाबे।
ताला हान्नुपर्ने, गाउँपालिकामा धरना दिनुपर्ने, जुलुस गर्नुपर्ने अथवा जनप्रतिनिधिलाई गाउँबाट निकाला गर्नुपर्ने त्यस्तो अवस्था आउँदैन। तर त्यसको ठिक विपरीत आज भएको छ कि वास्तवमा गाउँ गाउँमा सिंहदरबार यही हो। भाइको नाम के हो?
सुरेन्द्रनाथ।
हजुर, शुक्ला भाइ, तपाईँहरूले कस्तो जनप्रतिनिधि जिताउनु भएको छ जसले चाहिँ तपाईँहरूलाई ताला हान्न आज बाध्य भयो?
अब चाहिँ काम नगरेको ताला त हट्नुपर्छ।
ताला हान्नै पर्छ।
अब चाहिँ अब हाम्रो उता चाहिँ अब 22 गाउँको वडा छ, त्यहाँ चारवटा चाहिँ सहकारी संस्थाहरू छ, त्यतिमा पनि काट्न पाउँछ। अनि एउटा पनि अझै पनि काटिदिनु भयो, तिनवटा भइसक्यो।
ए, एउटा काटेर तिनवटा झन् बढाउनु ठाउँमा घटाइदिए।
घटाइदिनु भयो, घटाएपछि भयो।
हजुर,
त्यसको हामीलाई फेरि के अरे ऊ चाहिन्छ कि किन त्यसलाई काट्न पर्यो?
होइन, तपाईँको वडामा मात्रै काटे छ गाउँपालिकाले कि अन्य वडामा पनि काटेको छ?
त्यति त हामीलाई थाहा भएन।
तर तपाईँहरू यहाँको 5 नम्बर वडाको मात्रै आउनु भएको।
ए आए दिनेश, ए
निवारण किन पर्यो कि कसरी के भएमा के?
आ त हम बोल दे।
अब चाहिँ यसरी चाहिँ तपाईँहरूको समस्या समाधान भएन भने सधैँ आउने अनि ताला लगाएरै छोड्ने होइन?
सधैँ ताला लगाइदिनु।
समस्या समाधान नहुँदासम्म ताला पड्काइदिने। अब ल, हस्, धन्यवाद। वार्ड नम्बर 5 को वार्ड अध्यक्ष हुनुहुन्छ, र कुराकानी गरिरहेका छौँ कि वास्तवमा के वार्ड नम्बर 5 कै समस्या हो अथवा चाहिँ अन्य वडाको गरिरहेका छौँ। र यसरी हामी ग्राउन्ड जिरोबाट र अहिलेको लागि हाम्रो रिपोर्टिङ यही अन्त्य हुन्छ। सम्पूर्ण सम्भव होला भन्ने लागत दिनुहोस्। नमस्ते। भयो, अब छोडिदिने।
पश्चिम मधेस न्युज।